आसन्न चीन भ्रमणबारे छलफल गर्न सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूलाई सिंहदरबारमा बोलाएका थिए। छलफलमा प्रधानमन्त्री ओलीले ऋणसँग सम्बन्धित सम्झौता नहुने बताएका छन्। छलफलको क्रममा प्रधानमन्त्री ओलीले बीआरआईको ऋणको पासोमा पर्न खोजेको भन्ने हल्ला सत्य नभएको बताए। उनले चीन भ्रमणका एजेन्डाको विषयमा सत्ता साझेदार दल नेपाली कंग्रेस र एमाले बीच विवाद छ भनेर भ्रम फिजाइएको समेत बताएका छन्। प्रधानमन्त्री ओलीले पहिले जुन देशको भ्रमण गरे पनि सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रता, अन्तर्राष्ट्रिय हितसहितको राष्ट्रियतालाई सर्वोपरि प्राथमिकतामा राख्ने बताएका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड खेल्न खोजेको भनेर दिएको अभिव्यक्ति सच्याएका छन्। आफ्नो चीन भ्रमणबारे छलफल गर्न प्रधानमन्त्री ओलीले बोलाएको छलफलमा उनले अभिव्यक्ति सच्याएका छन्। उनले कुन देश पहिला जाने भन्ने निर्णय नेपालका प्रधानमन्त्रीले लिने विषय भएको समेत बताएका छन्। यता परराष्ट्र मन्त्री आर्जु राणा देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीबारे सरकारमा सहभागी दुई मुख्य दल नेकपा एमाले र नेपाली कंग्रेसबीच सल्लाह भइरहेको बताएकी छिन्। चीन भ्रमणका एजेन्डाबारे प्रधानमन्त्री ओलीले आयोजना गरेको छलफलमा सहभागी हुने क्रममा परराष्ट्र मन्त्री देउवाले बाहिर हल्ला भए जस्तो विवाद नभएको जिकिर समेत गरिन्। उनले प्रधानमन्त्रीको यो चीन भ्रमण सफल बनाउन नेकपा एमाले र नेपाली कंग्रेस दुवै लागि परेको समेत बताइन्। यता पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बीआरआई परियोजना स्वीकार गर्न सुझाव दिएका छन्। बीआरआई नेपालको हितमा रहेको भन्दै उनले यसबाट लाभ लिनुपर्ने बताए।
किन बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसनभित्र यो पर्दछ र यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ।
त्यसैगरी एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि चीनबाट ऋण लिनु भन्नु आवश्यक नरहेको बताएका छन्। खनालले बीआरआई चिनिया प्रोजेक्ट मात्र नभएर ग्लोबल प्रोजेक्टका रूपमा लिनुपर्ने बताएका छन्।
यो अब एक किसिमको एउटा ग्लोबल प्रोजेक्ट हो र संसारका 153 मुलुकहरूले सम्झौता गरिसक्नुको अर्थ के हो भने संसारमा 193 मुलुकहरू छन् जम्मा, करिब करिब 30-40 40वटा मुलुक त बाँकी रहे। भनेको दुई तिहाईभन्दा बढी मुलुकहरूको लागि बीआरआई आवश्यक रहेछ, फाइदाजनक रहेछ, लाभकारी रहेछ। ती कुनै पनि मुलुकले यो के अरे डेप्ट ट्र्याप भनेका छैन। डेप्ट ट्र्याप थियो भने त काहीँ न काहीँबाट आवाज त उठ्थ्यो, त्यस्तो छैन। तर त्यो 40वटा मुलुक पनि सबैले यो भनेका छैन। एकाध मुलुकका एकाध नेताहरूले डेप्ट ट्र्याप भन्ने खालको कुरा उठाए। त्यही कुरालाई हाम्रो देशका पनि केही केही नेताहरूले यो चाहिँ के अरे डेप्ट ट्र्याप हो भन्ने खालको कुराहरू उठाएका छन्। यो नितान्त आग्रहको कुरा हो। हेर्नुहोस्, यो कुनै तथ्य प्रमाणबाट प्रमाणित चिज होइन। त्यसो हुनाले बीआरआई लिनु हुँदैन भन्ने होइन। बीआरआई लिँदा पनि नेपाल त एउटा सोभरेन कन्ट्री हो नि, इन्डिपेन्डेन्ट कन्ट्री हो। कुन चाहिँ प्रोजेक्टमा हामीले अनुदान लिन सक्छौँ नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा हामीले लोन लिन सक्छौँ नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा लोन लिँदा पनि सबभन्दा सफ्ट लोन लिन्छौँ नेगोसिएसनमाथि भर पर्छ। त्यसकारणले नेपालले आफ्नो राष्ट्रिय हितलाई सर्वोपरि राखेर छिमेकीहरूसँगका सम्बन्धहरू, विश्वसँगका सम्बन्धहरू राख्नुपर्छ र बीआरआईबाट चाहिँ हामीले लोन चाहिँ लिनै हुँदैन भन्ने खालको जुन कुराहरू आएको छ यो पूर्वाग्रहपूर्ण कुराहरू मात्रै हो।
त्यस्तै पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले बीआरआई स्वीकार्ने नस्वीकार्ने नेपालको अधिकारको कुरा भएको बताएका छन्। साथै उनले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका क्रममा राष्ट्रहितलाई ध्यानमा राख्न सक्नुपर्नेमा जोड दिए।
बीआरआईबाट म लिन्न भनेर त्यो नीति हुन सक्दैन, हुनु हुँदैन। लिन्छु भन्ने पनि नीति हुन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थको परिवेशमा के ठिक पर्छ त्यो समयअनुसार नेपाली जनताले निर्णय गर्ने कुरा हो भन्नेमा त्यो लाइनमा हामी जान्छौँ।
प्रधानमन्त्री ओलीले यही मंसिर 17 गतेदेखि चीनको औपचारिक भ्रमण गर्दैछन्। चीन भ्रमणका एजेन्डाबारे उनले पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्रमन्त्री र मन्त्रीहरूसँग सिंहदरबारमा संयुक्त छलफल गरेका थिए।